नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। आजको भिडियोमा हामीहरू सिङ्गो शब्दको बारेमा चर्चा गर्नेछौँ। त सिङ्गो शब्द के हो त्यो बुझ्नको लागि म एउटा तपाईलाई उदाहरण दिन चाहन्छु। हेर्नुस्, हाम्रो शरीरमा कति अङ्गहरू छन्? हात छन्, खुट्टा छन्, टाउको छन्, आँखा छन्, नाक छन्, मलद्वार छन्, हैन? धेरै अङ्गहरू छन्, छ कि छैन? अब यो सबै अङ्गहरूलाई छुट्टा छुट्टै नभनिकन एउटै शब्दमा भन्नु पर्यो भने कुन शब्द प्रयोग गर्ने? हामी कुन शब्द प्रयोग गर्न सक्छौँ? अब हात, खुट्टा, टाउको, भुँडी, पिठ्यु, केश, नङ, औँला, यो सबै धेरै अङ्गहरू छ हाम्रो बडीमा, शरीरमा। यो सबैले छुट्टै छुट्टै भन्दाखेरि सबै भन्नुपर्छ, तर एउटै शब्द प्रयोग गर्यो भने यो सबै अङ्गहरू त्यसभित्र आइहाल्छ भन्ने त्यो शब्द कुन हो? हो, त्यो शब्द हो शरीर। जब हामी शरीर भन्छौँ, शरीर भनेको यो सबै अङ्गहरू त्यसभित्र परिहाल्छ। हो, यसलाई नै हामी के भन्छौँ? सिङ्गो शब्द भन्छौँ। जस्तो अर्को उदाहरण यहाँ हेरौँ, तपाई स्क्रिनमा हेर्न सक्नुहुन्छ, लेखिएको छ पुग्नुपर्ने ठाउँ। पुग्नुपर्ने ठाउँ कतिवटा शब्दहरू छ यसमा? दुईवटा, एउटा पुग्नुपर्ने, अर्को चाहिँ ठाउँ। अब यो दुईटा शब्द मिलेर एउटै शब्द बनेको छ। के त्यो शब्द के हो? गन्तव्य। त्यो शब्द के हो? गन्तव्य। तब गन्तव्यलाई नै हामी के भन्छौँ त? सिङ्गो शब्द भन्छौँ। ल, त्यस्तै अर्को यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ, अर्को एउटा सिङ्गो शब्द के रहेको छ? स्वतन्त्र। अब स्वतन्त्र भन्ने शब्द यो चाहिँ किन चाहिँ सिङ्गो शब्द यसलाई हामी किन भन्छौँ? किनकि हेर्नुहोस्, एउटा स्वतन्त्र शब्दले तीनवटा शब्दलाई एकै ठाउँमा बाँधिदिएको छ। तीनवटा शब्दहरू के के हुन्? कसैको अधीनमा नरहेको। स्वतन्त्र भनेको त्यही नै हो। स्वतन्त्रको अर्थ के हुन्छ? कसैको अधीनमा नरहेको। अब यो तीनवटा शब्दको साटोमा हामी एउटै शब्द प्रयोग गर्न सक्ने भयौँ, हो कि होइन? स्वतन्त्र शब्द। त्यसैले यो स्वतन्त्र शब्द हो सिङ्गो शब्द, किनकि यसले दुई वा दुईभन्दा बढी, यानि कि यहाँ तीनवटा शब्दको अर्थ एक्लै दिइरहेको छ। अब हामी अर्को एउटा उदाहरण हेर्छौँ।